नमस्कार सम्पूर्णमा। धेरै विद्यार्थी भाइ बहिनीहरूले यो चाहिँ एसईई को चाहिँ यो रिटोटलिङ कसरी चेक गर्न सकिन्छ भनेर धेरैजनाले युट्युबमा कमेन्ट गर्नुभएको थियो, म्यासेज गर्नुभएको थियो। तपाईँले आफै आफ्नै मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। तपाईँले गुगल क्रोममा जाने र टाइप गर्ने एसईई भनेर टाइप गर्ने र यहाँ सेकेन्डरी एजुकेसन एक्जामिनेसन एसईई भनेर चाहिँ दिएको हुन्छ। यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि यसरी वेबसाइट खुल्छ। खुलिसकेपछि तपाईँहरूले यहाँनिर एसईई रिटोटल 2088 भनेर पनि देखाइरहेको छ र तलतिर यसो स्क्रोल गर्नुभयो भने यहाँ एसईई रिटोटल 2081 भनेर दिएको छ। यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि तपाईँले यता साइडमा देख्नुहुन्छ यहाँ रिटोटलिङ रिजल्ट भनेको छ। रिटोटलिङ रिजल्ट त छैन अहिले। सिट रोल एसईई रिटोटल 2081 को लागि process, click here to process भनेको छ। यो प्रोसेसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ सिम्बल नम्बर टाइप गर्नुपर्छ। जस्तै मैले एउटा सिम्बल नम्बर यहाँ टाइप गर्छु। जस्तै एउटा सिम्बल नम्बर रहेको छ। तपाईँहरूले सिम्बल नम्बर आफ्नो चाहिँ जुन सिम्बल नम्बर छ पुरानो उसमा त्यसमा टाइप गर्ने होइन, 079। यसरी टाइप गरिसकेपछि यहाँ चाहिँ तपाईँले जन्ममिति राख्ने। अब यसमा सजिलै तपाईँले जन्ममिति राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर यसरी जन्ममिति राखेँ। तर जन्ममिति राख्दाखेरि चाहिँ यहाँ इयर, इयर पछि ड्यास, अनि त्यसपछि फेरि ड्यास होइन, मन्थ, त्यसपछि ड्यास है। यो तल इक्जाम्पल कसरी दिएको छ त्यसरी राख्ने। अनि यहाँ सर्च गर्ने, प्लिज वेट भन्छ। वेट गरिसक्यो, वेट दिन्छ। वेट गरिसकेपछि तपाईँले अब यहाँनिर चाहिँ एकजना भाइको चाहिँ मैले यहाँ गर्दैछु र यसमा तपाईँले अब कुनमा दिन चाहनुहुन्छ त होइन, कुनमा चाहिँ गर्न चाहनुहुन्छ त्यसमा चाहिँ तपाईँले के गर्ने हो, टिक लगाउने हो होइन। कुन विषयमा चाहिँ तपाईँले ग्रेड वृद्धिको लागि चाहिँ अप्लाई के अरे सरी रिटोटलिङको लागि अप्लाई गर्न चाहनुहुन्छ, त्यसको लागि चाहिँ तपाईँले चाहिँ एउटामा क्लिक गर्ने। जस्तै मानौ यहाँनिर मैले अब जस्तै एकजना भाइको छ होइन, त्यसैले अब यहाँनिर तपाईँले कुनै एउटामा टिक गर्ने। जस्तै मैले म्याथमा टिक गरेँ। टिक गरिसकेपछि यहाँ पे युजिङ ई सेवा अथवा पे युजिङ खल्ती सेवा तथा खल्तीबाट पेमेन्ट गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्ने। अनि क्लिक गरिसकेपछि तपाईँलाई यहाँ इस्यु आइडी सबै कुराहरू माग्छ। अनि तपाईँले चाहिँ इस्यु आइडी अथवा पासवर्ड राखेर आफ्नो इस्यु आइडीको पासवर्ड राखेर अनि लगइन गर्ने। लगइन गरेर पे गर्ने। पे गरिसकेपछि चाहिँ यो चाहिँ के हुन्छ त, एप्रुभ हुन्छ। एप्रुभ हुन्छ। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, सजिलो छ। रिटोटलिङ गर्न सक्नुहुन्छ। अब जति विषयमा तपाईँले यसरी जति विषयमा पनि रिटोटलिङ गर्न चाहिँ सकियो है त। र तपाईँहरू यदि रिटोटलिङ गर्न तपाईँलाई गाह्रो छ, समस्या छ, तपाईँलाई आएन भने पनि कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई सचेतन गर्नेछु। यो सचेतनको लागि जीवन गर्दी मगर भाइको चाहिँ मैले यहाँनिर एउटा म्याथ विषयको मात्र लागेको रहेछ। एकदमै अब दुर्गम क्षेत्रमा सर गरिदिनु पऱ्यो भन्नुभएको छ, अनि त्यही भएर मैले चाहिँ गरिदिइरहेको छु। यसरी नै तपाईँहरूले गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। के कस्तो लाग्यो भिडियोहरूलाई सेयर गर्नुहोला।